नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, प्रतिनिधि सभा सदस्य प्रकाश ज्वाला हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी यस्तो अवस्थामा गठन भएको पार्टी हो जुन पार्टी ठुलो पार्टीबाट विभाजित भएर अहिले सानो पार्टी भए तापनि प्रमुख विपक्षी घटकको रूपमा उभिएको छ। यो पार्टी गठन हुँदाको बखत र अहिलेको यो समय निकै नै अन्तर आइसकेको छ। नेकपा एकीकृत समाजवादीले महाधिवेशन सम्पन्न गरिसके पछाडि यसमा केही सदस्यहरू, कार्यकर्ताहरू अलिकति वितृष्णामा लागेको जस्तो पनि देखियो र यसलाई मिलाउनको लागि पार्टी नेतृत्व लागिरहेको छ र पनि केही समस्याहरू भने जीवितै रहेको छ। यो एउटा पार्टीभित्र देखिएको समस्या हो भने अर्को राजनीतिक समस्याको रूपमा पनि नेकपा एकीकृत समाजवादी पार्टीले झेल्न खोजिरहेको जस्तो पनि देखिएको छ। सरकारले ल्याउन लागेको अध्यादेशले सबैभन्दा बढी पीडामा पर्न लागेको भनेर त्यसरी देखाउन खोजिएको पार्टीको रूपमा पनि जुन अध्यादेश छ त्यो पार्टी विभाजनको लागि ल्याउन लागि र त्यसमा तारोमा पर्ने नेकपा यस नै हो र यसको लागि विपक्षी मोर्चाहरूले प्रधानमन्त्री समक्ष खबरदारी गरेका छन् र अहिलेको यो जल्दो बल्दो विषयमा सरकारको ध्यान नगएको, 100 दिनको समय त्यत्तिकै खेर फालेको भनेर विपक्षी दलका मोर्चाहरूले भनिरहेका छन्। अहिले यो अध्यादेशको विषय र सरकारको 100 दिनको विषय कसरी हेरिएको छ र समग्रमा पछिल्लो राजनीतिको बारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिला सुरुमा चाहिँ पार्टी महाधिवेशन भइसके पछाडि कसरी अगाडि बढिरहेछ?
हाम्रो पार्टीले छोटो समयमा राष्ट्रिय महाधिवेशनको आयोजना गर्यो। यो कम्युनिस्ट पार्टीहरूको निम्ति वा कुनै पनि पार्टीहरूको निम्ति राष्ट्रिय महाधिवेशन भनेको महाभारत जस्तै हुने गरेका छन्। महाधिवेशन ढिलो गर्ने, महाधिवेशन नगर्ने, त्यसलाई टार्ने र एकपटक नेतृत्वमा पुगिसकेका नेताहरू सकेसम्म चाहिँ महाधिवेशन फेस गर्न तयार नहुने एउटा आम प्रवृत्ति छ।
टार्ने,
पछिल्लो समयमा त कानुनी रूपमै 5 वर्षमा महाधिवेशन वा चाहिँ सेन्ट्रल कमिटी पुनर्गठन गर्नुपर्ने, नयाँ बनाउनु पर्ने बाध्यताले कुनै न कुनै रूपमा त गर्नै पर्ने हुन्छ। तर हामीले पार्टी गठन गरिसकेपछि पार्टी गठनको 3 वर्षभित्रै हामीले महाधिवेशनको आयोजना गऱ्यौँ। त्यो किन पनि गऱ्यौँ त भन्दाखेरि हामीले पार्टी स्थापना गर्दाखेरि, पार्टी गठन गर्दाखेरि एक ढङ्गले तयार पारेका चाहिँ अब जुन हाम्रा दस्तावेजहरू छन्, नीति, कार्यक्रम, कार्यदिशाहरू, तिनीहरूलाई चाहिँ अलि स्पातिलो पनि बनाउनु पर्ने छ। विद्रोहको एउटा चाहिँ विद्रोहलाई संस्थागत गर्नुपर्ने पनि छ र पार्टीलाई एउटा पुनर्जीवन दिएर नयाँ ढङ्गले जनताको बिचमा, कार्यकर्ताको बिचमा लैजानु पर्ने छ। त्यस उद्देश्यले हामीले महाधिवेशन गऱ्यौँ। महाधिवेशन अत्यन्त भव्य रूपमा उपस्थितिको हिसाबले उद्घाटन समारोह पनि शानदार रूपमा हामीले सम्पन्न गऱ्यौँ र महाधिवेशनले हिस्टोरिकल एउटा चाहिँ एउटा निष्कर्ष निकालेको छ। वास्तवमा अहिलेसम्म कुनै पनि पार्टी, अब त्यसमध्ये पनि कम्युनिस्ट पार्टीहरू एउटा चाहिँ प्रोग्रेसिभ पार्टीहरूमध्ये हाम्रो पार्टी नै होस् जसले अहिलेको नेपाली समाजको चरित्रको बारेमा प्रष्ट रूपमा यो पुँजीवादी चरित्रको समाज हो र 62-63को क्रान्तिपछि जनवादी क्रान्तिका चाहिँ कार्यभार पुरा भएका छन् र अब नेपाललाई एक किसिमले रिजुभेसन गर्ने हो, यसो नेपालको कायाकल्प गर्ने हो, यसलाई चाहिँ साँच्चीकै परिवर्तन गर्ने हो, रूपान्तरण गर्ने हो भने त्यसका निम्ति समाजवादी क्रान्ति नै हो, समाजवादतिर जानु नै अहिलेको निष्कर्ष हो भन्ने उद्देश्यले समाजवादी क्रान्तिको कार्यक्रम पहिलोपटक हामीले चाहिँ पारित गरेका छौँ। यो अत्यन्त चाहिँ एउटा मूल्यवान छ, अत्यन्त चाहिँ महत्त्वपूर्ण छ र यो दस्तावेजले नै भोलि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने, कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एक ढङ्गले एक सूत्रमा बाँध्ने र अहिलेको पुँजीवादी समाजलाई, पुँजीवादी नेपाललाई दलाल नोकरशाही पुँजीवादले जुन ढङ्गले चाहिँ शोषण गरिरहेको छ, आफ्नो चाहिँ पकडमा एउटा चाहिँ जकडिरहेको छ, त्यो चाहिँ दलाल पुँजीवादको चाहिँ साङ्लोलाई चुडालेर समाजवादतिर जाने एक किसिमले चाहिँ राष्ट्रलाई चाहिँ नयाँ एउटा ठाउँमा पुर्याउने गरी त्यो क्रान्तिको कार्यक्रम, समाजवादी क्रान्तिको कार्यक्रम हामीले तय गऱ्यौँ, पारित गऱ्यौँ।
अब यो कार्यक्रम नि ज्वाला सर, यो कार्यक्रम चाहिँ तपाईँहरूले चाहिँ राम्रो ल्याउनु भएको छ दस्तावेजको रूपमा, यो ऐतिहासिक कार्यक्रम भनेर यहाँहरूले दाबी गर्नुभयो होइन।
यो एउटा महत्त्वपूर्ण उपलब्धि। सँगसँगै हामीले एउटा
त्यो नेपाल सुहाउँदो ठिक छ, त्यो नेपाल सुहाउँदो कतिको छ, त्यो चाहिँ आम नागरिकको चासोमा कतिको पर्छ, त्यो पार्टीको लागि त्यो महत्त्वपूर्ण, अति महत्त्वपूर्ण भए तापनि त्यसले समग्र रूपमा चाहिँ जनजीविकाको सवालमा, आम नागरिकको चाहिँ दैनिकीको सवालमा होइन, त्यसको महत्त्व चाहिँ कति भन्ने कुरा त आउँछ नि त।
दाबी मात्रै होइन, यो यथार्थ पनि हो। होइन, यो त यस्तो हो, कार्यक्रम भनेको हाम्रो कार्यदिशा भनेको पार्टीको निम्ति मात्रै होइन, पार्टीको निम्ति सङ्गठनात्मक सिद्धान्तको कार्यक्रम, सङ्गठनात्मक सिद्धान्त सम्बन्धी दस्तावेज छँदैछ, विधान छँदैछ।
अब
इन्टरनल्ली पार्टी रन गर्ने, पार्टी चलाउने कुरा त सङ्गठनात्मक सिद्धान्त र चाहिँ विधानले गर्छ। क्रान्तिको कार्यक्रम भनेको अहिलेको नेपाली समाजको चित्रण गर्ने र अब समाजवादमा जानका निम्ति कुन कुन खुट्किलाहरू कसरी हामी पार गर्छौँ र समाजवाद ल्याउनका निम्ति हामीले गर्नुपर्ने चाहिँ कामहरू के के हुन्। जस्तो हामीले समाजवादका आधार तयार पार्ने भन्यौँ, संविधानमै समाजवादतर्फ अगाडि बढ्ने कुरा गऱ्यौँ, समाजवाद उन्मुख अर्थतन्त्रको कुरा गऱ्यौँ। यो त संविधानले समेत समाजवादको ढोका खोलेको छ नि त। त्यसकारण समाजवाद भनेको अपरिभाषित यो चाहिँ अँध्यारोमा हात्ती छामे जस्तो मात्रै होइन। त्यस ढङ्गले चाहिँ समाजवाद समाजवाद भनेर गीत मात्रै गाउने काम गरियो, कसैले लेख लेख्यो होला, कसैले भाषण गर्यो होला, तर मूर्त रूपमा, कङ्क्रिट रूपमा, कार्यक्रमिक रूपमा हुन्छ नि। हामीले चाहिँ अब समाजवाद ल्याउनका निम्ति यो स्टेप हामीले चाहिँ अगाडि बढाउँछौँ, हाम्रा स्टेपिङहरू तय गर्छौँ, त्यसका निम्ति पनि काम गर्नुपर्नेछ, त्यसका निम्ति के के आधार तयार पार्नुपर्छ, स्थानीय तहमा के गर्नुपर्छ, प्रदेश र सङ्घीय सरकारले के गर्नुपर्छ, र अब समाजवाद ल्याउनुभन्दा अगाडिको हाम्रो कार्यक्रम, समाजवाद ल्याइसकेपछि आइसकेपछि चाहिँ गर्नुपर्ने कामहरू के हुन् त हरेक क्षेत्रमा, होइन? सुशासन हामीले कसरी दिन्छौँ, भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, हामीले शिक्षा स्वास्थ्यमा जनतालाई चाहिँ पहुँच कसरी पुर्याउन सक्छौँ, या चाहिँ भौतिक पूर्वाधारका क्षेत्रमा हाम्रो कार्यक्रम के हो भने यो कामहरू हामीले गर्छौँ समाजवाद आइसकेपछि भने त्यसको चाहिँ खाका होइन, एक ढङ्गले चाहिँ रोड म्याप भनौँ न, त्यो समाजवाद ल्याउने रोड म्याप, समाजवाद आइसकेपछि लागू गर्ने रोड म्याप हामीले त्यो कार्यक्रममा ल्याएका छौँ। एउटै कुरा के हो भने त्यसलाई अलिकति एडिटिङ गरेर, अलि राम्रोसँग सम्पादन गरेर, अझै जनताले बुझ्ने भाषामा प्रकाशन गरेर, पब्लिस गरेर हामीले जनताको बिचमा, कार्यकर्ताको बिचमा पठाउनु पर्छ। यो ढिलो भयो, त्यस कारण जनताको बिचमा गयो भने यो अनुभूति हुन्छ र यो राष्ट्रकै निम्ति, जनताकै निम्ति हो यो कार्यक्रम।
ठिक छ, ल त्यो तपाईँहरूले चाहिँ कार्यक्रम बनाउनु भएको छ, ठिक छ, जनताकै निम्ति नै हो गर्ने राजनीतिक दलहरूले। अब यसो हेर्दाखेरि नि तपाईँले जनताको निम्ति भन्नुभयो, तपाईँहरूको कार्यक्रम चाहिँ तपाईँहरूकै कार्यकर्तालाई पनि चित्त नबुझेको जस्तो हो। यस अर्थमा कि महाधिवेशन गर्नुभयो, महाधिवेशनमा केही साथीहरू रुष्ट पनि भए, त्यहाँ चाहिँ विद्रोह पनि गरे, विभिन्न ठाउँमा बोले पनि, आफ्नै नेता कार्यकर्तालाई अड्याउन तपाईँहरू सकिरहनु भएको छैन होइन। अब त्यो कार्यक्रम चाहिँ जनतामुखी चाहिँ हो भनेर कसरी पत्याउने होला?
होइन, कार्यक्रम
हेर्नुहोस् त, खुट्टा त उचालिरहेको छ नि तपाईँको पार्टीमा चाहिँ अर्कै पार्टीमा जानको लागि।
त्यस्तो छैन। कार्यक्रमका सन्दर्भमा कहीँ कतै असन्तुष्टि छैन। कार्यक्रम हामीले सर्वसम्मतिले पारित गऱ्यौँ। मूल नेतृत्व, अध्यक्ष, सम्मानित नेता, महासचिव लगायत 93 जनाको केन्द्रीय कमिटी पनि हामीले सर्वसम्मतिले हलले 100% चाहिँ प्रतिनिधिहरूले चाहिँ ताली बजाएर हामीले तय पनि गऱ्यौँ। त्यहाँसम्म ठिकै थियो। केन्द्रीय कमिटीलाई पूर्णता दिने क्रममा पनि हामीले सहमतिमै केन्द्रीय कमिटी चयन गऱ्यौँ। केही केही साथीहरू छुट्नुभयो होला, पढ्नु भएन होला, उहाँहरूमा केही असन्तुष्टि थियो र उहाँहरूलाई विभिन्न आयोग र विभिन्न ठाउँहरूमा व्यवस्थापन गर्ने कुरा थियो। अब अलिकति कहाँनिर हामीले तालमेल मिलाउन सकेनौँ भने यथार्थता भन्नुपर्छ। तपाईँले भनेको असन्तुष्टिको चाहिँ जड पनि त्यहीँनिर छ भन्ने लाग्छ। अब हामीले कार्यक्रम पनि, विचार पनि, दस्तावेज पनि सहमतिले पारित गऱ्यौँ। अनि केन्द्रीय कमिटीको अध्यक्ष लगायतका पदहरूमा र केही केन्द्रीय कमिटी पनि सहमतिले नै हामीले टुङ्गो लगायौँ।
अब केही पदाधिकारी पनि चाहिँ सहमतिमा चाहिँ चयन हुनुभयो। अब केही पदाधिकारीमा चुनाव भयो, केही अनि पोलिट ब्युरोमा चुनाव भयो। त्यसले गर्दाखेरि के भने अलिकति यो सङ्गतिपूर्ण भएन कि भन्ने गुनासो एउटा हो, त्यसलाई स्वीकार्नुपर्छ। किनभने तर फेरि बाध्यता पनि छ, सहमति हुन्जेल पो सहमति गर्ने हो, सहमति भएन भने त फेरि विकल्प त चुनाव नै हो।
चुनाव नै हो,
हामी बाध्यताले चुनावमा गयौँ, त्यो अर्को पाटो हो, साथीहरूले त्यो कुरामा पनि ध्यान दिनुपर्छ। फेरि अब चुनाव भयो, चुनावमा चाहिँ हामीले भाग लियौँ, कसैले जित्छ कसैले हार्छ। एक पदमा 3 जना उठ्यो भने त दुईजनाले त हार्नै नै पर्यो।
हार्नै नै पर्यो।
त्यसकारण त्यसलाई चाहिँ रिजल्टलाई स्वीकार गर्नुपर्छ चुनावमा सहभागी हुनेले। त्यो चाहिँ चुनावमा म चाहिँ पराजित भएँ त्यसकारण चाहिँ म चाहिँ सन्तुष्ट भइनँ भनेर भन्नुको अर्थ हुँदैन। अब कहीँ कतै कमजोरी भएका छन् होइन, चुनावका प्रक्रिया आदि इत्यादिमा पनि त्यो पार्टीभित्र राख्न सकिन्छ। त्यसैले चुनाव हुँदाखेरिका केही अब असरहरूले गर्दाखेरि केही साथीहरूमा असन्तुष्टि आएको छ। अब उहाँहरूको पनि धेरैजना साथीहरूको केहीको चाहिँ अब अलि बढी नै आक्रोश पनि देखिएला, त्यसको म्यानेज पनि गरौँला। मूलत अहिले चाहिँ साथीहरूको के हो भने महाधिवेशनबाट वा चाहिँ केन्द्रीय कमिटीबाट निर्वाचित हुन नसकेका साथीहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो, काम दिनु पर्यो, जिम्मेवारी दिनु पर्यो। त्यसैले गर्दाखेरि पछिल्लो समयमा स्ट्यान्डिङ कमिटीको बैठक बसिरहेको छ, कार्यदलको बैठक पनि बसिरहेको छ र अब उहाँहरूलाई पनि व्यवस्थापन गर्ने छिटै स्ट्यान्डिङ कमिटी हामीले पूर्णता दिन्छौँ र कार्यविभाजन गरेर कार्ययोजना बनाएर अगाडि बढ्ने बित्तिकै चाहिँ दस्तावेजहरू प्रकाशित गरेर चाहिँ पठाउने बित्तिकै अब यो केही अलिकति महाधिवेशनपछि देखिएको असन्तुष्टि, महाधिवेशनहरूमा चाहिँ सामान्य तय चाहिँ समस्याहरू आउँछन्, किनभने पहिले पहिलेका महाधिवेशनहरू कतिपय महाधिवेशनले विभाजन समेत मा पुर्याए कम्युनिस्ट पार्टीलाई होइन, माओवादी केन्द्रको चाहिँ विद्यार्थी सङ्गठनको महाधिवेशन
यसमा पनि त्यही कारण देखाउन खोजिएको छ। यसै पनि पार्टी चाहिँ एउटा सङ्लो रूपमा चाहिँ अगाडि बढ्न नसकेको आरोप तपाईँहरूले खेपिरहनु भएको थियो नि। महाधिवेशनले पनि तपाईँले भने जस्तै पार्टी विभाजनसम्म लान सक्ने सम्भावना, त्यसमा पनि सरकारले खेल्न थालेको कुराहरू आइरहेछ।
नै हिजो होइन त्यो त हिजोको मैले विगतका कतिपय चाहिँ तिता अनुभव छन्।
ठिक छ, विगतको कुरा तपाईँले भन्नुभयो, अहिले आगतमा पनि त्यस्तो देखियो।
अहिलेको समस्या त्यो होइन, अहिलेका केही असन्तुष्टि छन्, त्यो असन्तुष्टि राखेका साथीहरूसँग छलफल भइसकेको छ, उहाँहरूलाई पनि जिम्मेवारी दिनुपर्छ, किनभने त पार्टीभित्रको कुरा हो नि, यो संसदको चुनाव त होइन, हारेपछि हारिराख्यो अब बाहिरियो जितेको मात्रै चाहिँ सांसद भयो भन्ने जस्तो अवस्था होइन। त्यसकारण फराकिलो तरिकाले नेतृत्वले चाहिँ समेट्ने कुरा छँदैछ। यो कुरा हामी म्यानेज गर्छौँ, हामीले एक किसिमले म्यानेज गर्ने एउटा टुङ्गोमा पुर्याइसकेका छौँ। अब जहाँसम्म अध्यादेशवाला प्रसङ्ग छ, अब यो पनि धेरै यसमा रुमल लिनुपर्छ जस्तो मलाई लाग्दैन होइन। यो कुनै पार्टी विभाजन हुनका निम्ति, कुनै कसैले पार्टी छोड्नका निम्ति, कुनै पार्टीमा रिजोइन गर्नका निम्ति अध्यादेश, कानुन, नियम त्यो चिजले बाटो दिने वा त्यो चिजले अवरोध पुर्याउने हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, ठाउँ विभाजन गर्नलाई त अहिलेको जुन राजनीतिक दल सम्बन्धी ऐनलाई त लागू गर्नु पर्यो नि।
हामीले विद्रोह गर्दाखेरि होइन ठिक छ, त्यसलाई चाहिँ होला, तर पनि के हो त भन्दाखेरि पार्टी तपाईँले भने जस्तो जुन कन्सर्न देखाउनु भयो, यो आम हाम्रा कार्यकर्ताको जनताको कन्सर्न के हो भने पार्टीभित्र केही समस्या छन् भने तिनीहरूको समाधान गर, समाधान गरेपछि त्यो के अरे अध्यादेश, ऐन, कानुन जे आए पनि त प्रब्लम हुँदैन। त्यो अब तपाईँ चाहिँ कुनै पनि पार्टीभित्र समस्या छ भने त त्यो आइतबार पर्खिनुपर्ने, अध्यादेश हेर्नुपर्ने पनि हुँदैन।
भनेको तपाईँहरूले चाहिँ जो जान खोजिरहेका छन् उनीहरूलाई चाहिँ अड्याउन किन सकिरहनु भएको छैन?
त्यसकारण हामी नै अडिएकै त छन् त, मैले भने नि केही होइन होइन त्यो कति केही मान्छेहरूमा त्यस्तो छ भने त्यो पनि आएपछि नै देखिएला।
खोइ त अडिएको, कतिखेर चाहिँ आउला र त्यो कानुन अनि त्यसरी चट्टै जाउँला भन्ने बसिरहेछन्।
त्यो अलि प्रोपोगन्डा पनि बढी गरिएको छ, मिडियाबाजी पनि बढी गरिएको छ, अलि बढी यसलाई प्रोभोकेटेड पनि गर्न खोजिएको छ।
तपाईँकै अध्यक्ष चाहिँ बालुवाटार गएर चाहिँ बिन्ती गर्नु भयो होइन?
होइन त्यो त यो हाम्रो पार्टीको मात्रै विषय होइन, त्यो चाहिँ जो ध्यानाकर्षण बुझाउने काम गरियो प्रधानमन्त्रीलाई, त्यो त यो विषयमा त अध्यादेश ल्याएर पार्टीहरूमा चाहिँ समस्या सिर्जना गर्ने त्यो कुनै पनि पार्टीलाई आउन सक्छ नि त्यो समस्या। हाम्रो पार्टीमा यो समस्या पर्यो त्यही भएर चाहिँ बिन्ती बिसाउन के अरे यो अध्यादेश नल्याइदिनुहोस् भनेर बिन्ती बिसाएको होइन। यस्ता कामहरू गर्न हुँदैन। पार्टीहरू बलिया भयो भने नै लोकतन्त्र बलियो हुन्छ। यो बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली हो। बहुदलीय प्रणालीलाई चाहिँ कमजोर बनाउने र एकदलीय दुई दलीय निरङ्कुशतातिर तानाशाहीतिर जान हुँदैन। ओभरअल पोलिटिकल ओरिएन्टेसन त्यो गलत हो भनेको हो के होइन, हाम्रो पार्टीको मात्रै विषय होइन। अर्को कुरा के हो त भन्दाखेरि त्यो मात्रै विषय त्यो त पुछारमा हामीले भनेका छौँ। त्यसबाहेक अन्य चाहिँ सरकारले 100 दिन पुरा गरिसक्यो, होइन, सरकार छ भन्ने अनुभूति नै छैन। बाढी पहिरो यत्रो चाहिँ डिजास्टर भयो, खै त सरकारले चाहिँ गतिलो काम गरेको, सरकारको ध्यान भनेको कहाँ अध्यादेशतिर होइन, अनि विदेश घुम्नेतिर अथवा अरू अरू चाहिँ प्राविधिक कुरातिर केन्द्रित छ। जनताका मुद्दाहरूमा, जनताका पीडाहरूमा सरकार चाहिँ देखिएन, अनुभूति भएन। त्यसकारण यी चाहिँ डिजास्टरबाट, बाढी पहिरोबाट पीडितहरूलाई पनि चाहिँ पुनर्स्थापनाको, राहतको, पुनर्निर्माणको काम गर्नुपर्छ सरकारले। त्यस्तै गरी चाहिँ भ्रष्टाचारका चाहिँ हिजो अगाडि बढेका मुद्दाहरू पनि अगाडि बढाउनुपर्छ सरकारले। जनतालाई चाहिँ सुशासन दिने, एउटा चाहिँ सर्भिस डेलिभरी दिने काम चाहिँ गर्नुपर्छ भनेर हामीले त जनताका सरोकारका मुद्दाहरू मूल रूपमा र केही चाहिँ पोलिटिकल इस्युहरू समेत इन्क्लुड गरेर हामीले ज्ञापन पत्र दिएका हौँ। त्यस हिसाबले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यो त प्रतिपक्षहरूको भूमिका हो। पार्लियामेन्ट चलेको भए पार्लियामेन्टमा हामी आवाज उठाउँथ्यौँ, अहिले त पार्लियामेन्ट छैन, अनि फेरि हामी एकैचोटि सडकमा गइहाल्ने कुरा पनि अनुचित हुन सक्ला। त्यसकारण सरकारको ध्यान आकर्षण गराउँ। भोलि पार्लियामेन्ट भयो भने पार्लियामेन्टमा ती कुरा घन्किन्छन्, अनि सरकारले टेरेन होइन, कान ढल्काएन भनेपछि हामी सडकबाट पनि आवाज उठाउँछौँ।
तपाईँहरू चाहिँ जुन अध्यादेशबाट पार्टी विभाजन भइसके पछाडि नयाँ पार्टीको रूपमा तपाईँहरूले चाहिँ नेपालको राजनीतिमा प्रवेश गर्नुभयो, त्यो बेलाको क्षण र अहिलेको क्षणलाई सम्झिँदाखेरि चाहिँ त्यो एकै प्रकृतिको हुन्छ कि फरक प्रकृतिको हुन्छ?
यो त हाम्रो चाहिँ बिजनेस हो नि। त्यो त स्वाभाविक हो। समय बदलिएपछि, परिस्थिति बदलिएपछि सन्दर्भहरू पनि बदलिन्छन्, जिम्मेवारीहरू पनि बदलिन्छन्, स्वाभाविक हो। जस्तो हामीले एउटा निश्चित कालखण्डमा निश्चित एजेन्डाहरू लिएर विद्रोह गऱ्यौँ। जस्तो मूलत हामी वास्तवमा चाहिँ हामीसँग कति समय छ, अघि हामीले छलफल जो गरेका थियौँ समाजवादका आधारहरू तयार पार्ने, नेपालमा म चाहिँ आफ्नो जीवनमा दुईवटा घटनालाई चाहिँ म त्यसका निम्ति चाहिँ गर्व पनि गर्थेँ। अब राजतन्त्र हाम्रै पालामा, हाम्रै समयमा हामी जति बेला पञ्चायतका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा पञ्चायतकालमा विद्यार्थी सङ्गठनमा लागेर आन्दोलन गर्थ्यौँ होइन, भूमिगत रूपमा काम गर्थ्यौँ, त्यति बेला यो पञ्चायत ढल्ला भनेर कसैले कल्पना गर्दैन थियो। हामीले पञ्चायत ढाल्यौँ। त्यति मात्रै होइन, त्यसो दरबार, राजदरबार, राज संस्था होइन, राजतन्त्र, यो त सामन्तवादको चाहिँ किल्ला हो नि, एकदम बलियो किल्ला, चार दिवारभित्र हजारौँ हजार ऊ चाहिँ सेना हतियारको बिचमा चाहिँ रहेको राजतन्त्र ढल्ला भन्ने कल्पना थिएन। राजतन्त्र ढाल्यौँ। राजतन्त्र ढल्नु, सामन्तवाद ढल्नु र देशमा गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, जनताको राज्य सत्ता आउनु, यो धेरै ठुलो उपलब्धि थियो। त्यसलाई फेरि निमोठ्ने काम हुन थालेको थियो। हामीले बडा ठुलो सङ्घर्ष गरेर संविधानमा त्यसलाई संस्थागत गऱ्यौँ, संविधान ल्याउन सक्यौँ। अघि नै हामीले छलफल गऱ्यौँ, समाजवाद उन्मुख अर्थतन्त्र सहितको, समावेशिता सहितको, सङ्घीयता सहितको, धर्मनिरपेक्षता सहितको, अब समाजवादको बाटो तय गरेको चाहिँ ढोका खोलेको संविधान ल्यायौँ। यी धेरै उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ।
यो 10 वर्षको संविधानको यो समय र तपाईँले भनेको चाहिँ विभिन्न यो पञ्चायतदेखिको राजतन्त्र ढालेको सम्मको कुराहरू गरिरहँदाखेरि गणतन्त्र चाहिँ कतिको सुनौलो छ त उसो भए?
र होइन, त्यो अर्को पाटो होला, गणतन्त्र त ल्यायौँ नि, म त्यही भन्दैछु।
त्यो प्रश्न त आयो नि त अब, होइन? गणतन्त्र आयो, तर त्यो गणतन्त्रमा जनताले के पाए भन्ने प्रश्न महत्त्वपूर्ण छ के।
हो, त्यही कुरा म गर्दैछु। जस्तो चाहिँ हामीले राजतन्त्र फालेर गणतन्त्र ल्यायौँ, यो ठुलो उपलब्धि त भयो। अर्को कुरा चाहिँ नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुने कुरा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने स्थिति बन्यो, त्यो सानो उपलब्धि थिएन। त्यति बेला चाहिँ जसरी हामीले करिब करिब संसदमा 2/3 बहुमत ल्याएका थियौँ, हो जनतालाई साँच्चीकै गणतन्त्रको अनुभूति गराउने अवसर त्यति बेला थियो, साँच्चीकै समाजवादका आधार तयार पार्ने बेला त्यो थियो। त्यति बेला त ओम्नी यति के के काण्डहरू बरु मच्चिए, पार्टीभित्र चाहिँ अन्तर्विरोध बढ्यो होइन। साँच्चीकै चाहिँ त्यो 2/3 सरकारले जनतालाई चाहिँ सर्भिस डेलिभरी दिने कुरामा, जनजीविकाका मुद्दामा, गणतन्त्रको अनुभूति गराउने कुरामा, गणतन्त्र सबलीकरण गर्ने कुरामा, सङ्घीयतालाई अझै ऊ चाहिँ जनमुखी बनाउने कुरामा त्यति बेला जतिको अवसर होइन कहिले पनि प्राप्त भएन।
अब पाइँदैन।
अब आउला नआउला भविष्यको कुरा भयो, तर अहिलेसम्ममा अब यो त अर्को यो उल्टो बाटोको चाहिँ 2/3 भयो, यसले त ऊ चाहिँ डिस्ट्रक्टिभ काम गर्छ होइन।
अहिले नि लगभग लगभग 2/3 पुग्न लागिसकेको छ, सरकार त छ।
त्यसैले यो चाहिँ यति बेलाको 2/3 लगभग, र त्यति बेलाको 2/3 त प्रोग्रेसिभ गभर्मेन्ट थियो त होइन।
होइन, त्यो चाहिँ एउटा कम्युनिस्ट एक हुँदाखेरिको 2/3 र अब अहिले चाहिँ गणतन्त्रै मानेको कङ्ग्रेस र अर्को कम्युनिस्ट मिल्दाखेरि पनि त छ नि त।
होइन, गणतन्त्र अब यो त गणतन्त्र मानेर मात्रै हुँदैन नि।
7 बुँदामा उहाँहरूले चाहिँ सहमति गर्नुभएको छ।
त्यसकारण यो त दुवै पार्टी चाहिँ साँच्चीकै चाहिँ तपाईँको गणतन्त्रको अनुभूति जनतालाई दिलाउने, जनतालाई चाहिँ साँच्चीकै सुशासन दिने, भ्रष्टाचारीलाई कारवाही गर्ने र देशलाई चाहिँ समाजवादतिर लैजाने गरी अगाडि बढ्दैनन्, यो दुनियाँले बुझेको कुरा हो। त्यसैले मैले भनेको त्यति बेला त्यो अवसर थियो हो, त्यो अवसर उपयोग गर्नु पर्थ्यो कि पर्दैन थियो एक। अर्को कुरा चाहिँ कम्युनिस्ट पार्टीले संसदमा 2/3 ल्याएको बेला अनि त्यो संसद विघटन गर्दाखेरि त्यो अचम्मको आश्चर्यजनक कुरा होइन। आफू 2/3 छ, आफै सरकारको नेतृत्वमा छ, सत्ताको शिखरमा छ, आफ्नै सरकार छ, आफ्नै 2/3 बहुमत छ, अनि संसद विघटन गर्ने त्योभन्दा मूर्खतापूर्ण कुराहरू के हुन्छ? संविधान मिचियो, त्यही त
त्यो दुई दुई पटक संसद विघटन गरेको कुरालाई उहाँले फेरि पनि दाबी गरिरहनु भएको छ कि त्यो ठिकै भएको थियो।
फेरि पनि प्रयत्न गरिरहनु भएको छ। त्यो ठिकै मात्रै होइन, उहाँले अलिकति चाहिँ पाल पाउनुभयो भने, अलिकति चाहिँ छिर्ने ठाउँ पाउनुभयो भने अहिले पनि उहाँ विघटनको चाहिँ मुडमा हुनुहुन्छ। त्यसकारण चाहिँ कुरा
त्यो भनेको चाहिँ तपाईँहरूको केही साथीहरूलाई लगेर ठुलो पार्टी बन्ने अनि त्यसपछि धारा 76(4 अन्तर्गत जाने,
होइन। अब त्यो त हाम्रा साथीहरू लग्ने नलग्ने जाने नजाने त्यो एउटा, तर उहाँको उद्देश्य लार्जेस्ट पार्टी हुने पनि छ होला होइन, त्यो इन्टेन्सन देखिन्छ। को कोलाई लिएर सम्भव हुन्छ, अहिलेसम्म त सम्भव छैन, त्यो त खेतीपाती नै त्यही
कसलाई लिने भन्दा पनि तपाईँहरूकै पार्टीबाट लिने भन्ने कुरा छ, जाने भन्ने कुरा छ,
होइन। अब त्यो त कुरा हल्ला मात्रै हो नि, हल्लाले मात्रै हुन्छ।
हल्लै मात्रै हो।
त्यसले त्यो हल्ला हुने एउटा कुरा हो, प्रयत्न गरिने कुरामा, खेतीपाती गर्ने कुरामा त्यो धन्दामा त आजदेखि लागेको होइन नि त, यो एउटा कुरा हो। मैले भन्न खोजेको त्यति बेला चाहिँ जसरी चाहिँ 2/3 बहुमत भएको बेलाको संसद विघटन गर्ने कुरा र त्यो अझ गैर संवैधानिक रूपमा होइन, गैर कानुनी रूपमा, त्यो राजनीतिक रूपमा पनि औचित्यपूर्ण थिएन, त्यसका विरुद्धमा हामी उत्रेका थियौँ। अनि त्यति मात्रै होइन, पार्टीभित्र यस्ता मेजर इस्युहरूमा छलफल हुनु पर्दैन थियो, छलफल नहुने एकदम व्यक्तिगत रूपमा एउटा सर्वसत्तावादी तरिकाले चाहिँ जसरी काम गरियो, निरङ्कुश तरिकाले काम गरियो, त्यसका विरुद्धमा हामीले विद्रोह गऱ्यौँ। एउटा कन्टेस्ट, एउटा सन्दर्भ, एउटा अवस्था थियो। अब हामी यहाँसम्म आइपुग्यौँ। त्यसपछि चाहिँ पटक विभिन्न तहका चुनाव पनि भइसके र अहिले चाहिँ हामी नयाँ ढङ्गले अगाडि बढ्ने कुराको चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ने एउटा नयाँ परिस्थिति छ। त्यसले हिजो र आजको सन्दर्भ तपाईँले जुन जोड्न खोज्नु भएको थियो त्यो केही फरक छ र हामीले नयाँ सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसैका निम्ति पार्टीभित्रको चाहिँ आन्तरिक अवस्थालाई चाहिँ सुदृढ गर्न हामीले महाधिवेशन गऱ्यौँ, हामी प्रदेशका अधिवेशनहरू गर्दैछौँ, हामी जिल्ला अधिवेशन, पालिका अधिवेशनहरू गर्दैछौँ भने अर्कोतिर चाहिँ नेपालको राजनीतिलाई फेरि पनि यो चाहिँ भद्रगोल होइन र अराजकतातिर, या त कस्तो भयो भने सत्ता एक किसिमले फासिस्ट बन्दै जाने होइन, किनभने दुईवटा ठुल्ठुला दल मिलिसक्यो त दुईवटा हात्ती मिले जस्तो भयो नि, दुईवटा हात्ती मिले पनि चाहिँ बालीको नाश, लडे पनि बालीको नाश हो। त्यसकारण चाहिँ ठुल्ठुला पार्टी मिल्ने र अनि लोकतन्त्रलाई कमजोर बनाउने, क्रान्तिका उपलब्धिलाई कमजोर बनाउने, अझ संविधान संशोधन जरुरी छ, त्यो छुट्टै बहस पनि गर्न सकिन्छ। तर अनेक त्यो त एउटा चाहिँ देखावटी थियो, सिन्सियरली त्यो चाहिँ संविधान संशोधन गर्ने चाहिँ एजेन्डा थियो जस्तो लाग्दैन।
3 महिना भयो, तर त्यसको बारेमा कुनै चाहिँ सिन्को चाहिँ अगाडि बढेको छैन।
त्यसैले चाहिँ यो ठिक बाटोतिर जाने भन्दा पनि गलत बाटोतिर गइरहेको छ। 100 दिनको मूल्याङ्कन गर्नुभयो भने सरकारका राम्रा उज्याला काउन्ट गर्ने एउटा दुईटा काम पनि केही छैन, नराम्रा कामहरूको त ठुलो फेहरिस्त छ।
उहाँले भन्नुभएको छ सत्य निरूपण तथा मेलमिलाप जुन विषय छ त्यसलाई हामीले टुङ्गोमा पुर्यायो भनेर।
त्यसले यसको औचित्य त पुष्टि भएन नि। त्यो त प्रतिपक्षी सत्तापक्ष सबै मिलेर एउटा टुङ्गोमा पुग्यो बल्ल बल्ल, त्यो पनि धेरै काम भइसकेको थियो, अन्तिममा चाहिँ एउटा सहमति भयो, ठिकै छ त। त्यो सरकारको काम मात्रै होइन नि त, त्यो सबै राजनीतिक दलको काम हो।
उहाँहरूले भन्नुभएको छ हामीले धरहरा सञ्चालन ल्यायो भन्नुभएको छ।
धरहरा त अब त्यसको छुट्टै कथा छ होइन, कहिले उद्घाटन भएको हो, अहिलेसम्म सञ्चालन भएको छैन। त्यसकारण चाहिँ अब यस्ता चाहिँ कथाको थुङ्री जोडेर होइन र यसभन्दा पहिले भएका कतिपय कामहरूलाई चाहिँ यसो देखाएर काउन्ट गरेर उहाँहरूको कामको औचित्य जनपक्षीय कामको औचित्य पुष्टि हुँदैन। सामान्य कुरा के, अरू महत्त्वपूर्ण राम्रा काम त अगाडि बढेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। गलत कामहरूको चाहिँ ठुल्ठुलो चाहिँ एउटा चाङ बन्न थाल्यो। बाढी पहिरो जस्तो चाहिँ त्यति ठुलो चाहिँ एउटा पीडा हुँदाखेरि जनतालाई, त्यति ठुलो चाहिँ एउटा प्रकोप हुँदाखेरि त्यति धेरै मान्छे राजधानी, फेरि कर्णालीका दुर्गम ठाउँहरूमा चाहिँ भएको त होइन यो डिजास्टर, राजधानीमै, राजधानी आसपासमा अनि मान्छे घन्टौँसम्म चाहिँ
होइन, त्यो प्राकृतिक विपत्तिमा त अब त्यसको थेग्न सक्ने क्षमता सरकारसँग कति छ, सरकार चाहिँ कसरी पुग्नु पर्थ्यो भन्ने एउटा पूर्व जानकारी हुँदाहुँदै पनि त्यसको तयारी भएन अथवा चाहेर पनि गरिएन, त्यो अलग्गै होला।
पूर्व तयारी पनि भएन।
त्यो चाहिँ विपक्षमा बस्दाखेरि एउटा भन्नलाई सजिलो होला, होइन, सरकारमा रहँदाखेरिको अवस्था त फरक होला नि त फेरि।
अनि त्यसपछि विपद आउँदाखेरि होइन होइन हामी त्यो त तुलना गरौँ न ल, एकदम एक किसिमले पूर्वाग्रही नभएर चाहिँ तुलना गरौँ न त। यो चाहिँ प्रकोप राजधानी आसपासमा आयो, त्यो पनि बाजा बजाएर आयो, पहिल्यै घन्टी बजाएर, पहिल्यै जानकारी थियो होइन। अब चाहिँ 11-12 गते ठुलो बर्सात हुन्छ, ठुलो क्षति हुन्छ, 46 जिल्लामा रेड अलर्ट जारी गरिएको थियो, रात्रि गाडीहरू नचलाउने होइन, अनेक अनेक खालका पूर्व तयारीहरू गर्ने भनेर चाहिँ मौसम पूर्वानुमान विभागले भनेकै थियो। यति हुँदाखेरि पनि राजधानीमै मान्छे चाहिँ घन्टौँसम्म चाहिँ एउटा चाहिँ उद्धारका निम्ति चाहिँ बिलाउन गरे, सरकार त देखिएन, प्रधानमन्त्री विदेशमा सहर होइन, अनि त्यसपछि यहाँका मन्त्रीहरू कहाँ सुत्नु भएको थियो, कहाँ निदाउनु भएको थियो, काम त सकिसकेका थियो, ठिक छ, युएनको चाहिँ कन्भेन्सनमा जान सकिन्छ होइन।
प्रधानमन्त्री सहर गर्नुभयो होइन, त्यो त कामले जानुभयो नि। उहाँले त भनिदिनु भयो त आएर म भैँसी दुहुन गएको र दुध लिएर आउँदा तुरुन्तै भनेर।
त्यही त, अब भैँसी दुने काम पनि थिएन वास्तवमा, त्यो चाहिँ राष्ट्रसङ्घको महासभामा भाग लिइसकेपछि उहाँको भैँसी दुनेसम्मको काम पनि थिएन, घाँस काट्नेसम्मको पनि काम थिएन, उहाँ घुमेर बस्नु हो। युनिभर्सिटी कलेजहरूमा चाहिँ भाषण गर्दै हिँड्ने हो कि नेपालको प्रधानमन्त्री नेपालमा चाहिँ विपद आउँदैछ, त्यसका निम्ति चाहिँ यहाँ आएर सक्रिय हुनुपर्ने हो। अरू काम पनि त हुन्छन्, विपद आउँदा मात्रै प्रधानमन्त्री सक्रिय हुने होइन नि त। त्यसकारण त्यो त औचित्य पुष्टि हुँदैन। त्यसपछिको उहाँको अभिव्यक्तिले पनि त्यो कुरा त प्रश्न पारेकै छ। र त्यति बेला सरकारले केही कहीँ मान्छेहरू जीवन बचाउने कुरामा पनि ध्यान दिएन। र अब त्यसको हामी सरकारमा रहँदा होइन, जति बेला चाहिँ भूकम्पले त पहिले चाहिँ घन्टी बजाउँदैन होइन, त्यो त पूर्वानुमान पनि हुँदैन। एकाएक राति चाहिँ भूकम्प गयो जाजरकोट, त्यो पनि यहाँ चाहिँ राजधानीमा होइन नि, जाजरकोट रुकुम जस्ता चाहिँ दुर्गम ठाउँहरूमा चाहिँ भूकम्प जाँदा बिहान अँध्यारै प्रधानमन्त्रीसहित हामी चाहिँ भूकम्प स्थलमा पुगेका छौँ। म भौतिक पूर्वाधार मन्त्री थिएँ, हामीले 3 बजेदेखि बाटो सफा गर्ने काममा चाहिँ त्यहाँका इक्विपमेन्टहरू, त्यहाँका चाहिँ जनशक्तिलाई लगायौँ। कहीँ बाटो रोकिएर मान्छेको ज्यान गयो, कहीँ उपचार नपाएर मान्छेको ज्यान गयो, कहीँ उद्धार पुगेन र मान्छेको ज्यान गयो भन्ने त समाचार सुन्न परेन नि होइन। एकजना मान्छे अब भूकम्प आएकै बेला कतिको ज्यान गयो एउटा कुरा
हो नि त, अब त्यो विपदको पनि त्यसको चाहिँ क्षति पुर्याउने अथवा त्यसको असरको चाहिँ फरक हुन सक्ला, बाढी पहिरोको अर्कै होला, भूकम्पको अर्कै होला।
हो। त्यो त्यति बेला प्रशंसै भयो नि सरकारको, बहुत राम्रो उद्धार गर्यो, उपचार गर्यो, कुनै कमी रहेन। पछि चाहिँ राहत पुनर्स्थापनामा केही कमजोरीहरू भयो होलान्, तर हामीले मान्छेको ज्यान चाहिँ कम्तीमा एकदम एकदम कम्तीमा पनि मान्छेको ज्यान बचाउने मूल कुरा हो नि।
अब यो सरकार 100 दिनमा पुगेको छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, के चाहनुहुन्छ तपाईँहरू?
अब धेरै अपेक्षा त यो सरकारबाट छैन, किनभने यो सरकार के उद्देश्यले बनेको होइन।
सरकार ढलिदियोस् भन्ने चाहने होला,
ढल्ने नढल्ने कुरासँग हामीलाई सरोकार पनि छैन। यो आफै ढल्छ, आफ्नै अन्तर्विरोधले ढल्छ, आफ्नै निकम्मापनले ढल्छ, आफ्नै असक्षमताले ढल्छ, त्यो धुप हालिरहन पर्दैन होइन। हाम्रो चाहना के हो भने सरकार भएपछि सरकारले सरकारको अनुभूति जनतालाई दिनु पर्यो। कमसेकम गलत कामहरू होइन कि सकिने जति राम्रा काम सके राम्रा गरोस्, नत्र नबिगारोस् न कमसेकम भन्ने हो हाम्रो चाहना होइन। त्यसैले चाहिँ यो सरकारबाट धेरै अपेक्षा छैन, कम्तीमा पनि बिग्रिने क्रम चाहिँ यो उपक्रम कमसेकम चाहिँ न्यूनीकरण भइदिए हुन्थ्यो। भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरू अगाडि बढेका थिए, कहाँ सामसुम भए, कता लुके, कता हराए। एउटा त्यो सहकारीको चाहिँ घन्टी देखाएर त्यसपछि अरू जम्मै चिज ओझेलमा परेका छन् नि त। यही हो त सरकारले गर्ने। सबै सवालहरूमा चाहिँ ध्यान दिनु पर्दैन। त्यही अब बिस्तारै त 100 दिन पुगिसक्यो, अब कहिले हो बिस्तारै होइन।
बिस्तारै फुक्दै होला नि त।
त्यही सहकारीमा पनि कोही चाहिँ पक्राउ परेका छन्, कोही चाहिँ मजाले चाहिँ घुमिरहेका छन्।
होइन, एकै खालका प्रकृतिका केसहरूमा कसैलाई चाहिँ मुद्दा चलाइएको छ, कसैलाई चाहिँ उन्मुक्ति दिइएको छ। यो त्यसकारण यो कन्ट्राडिक्टरी छ क्या।
तपाईँको विचारमा चाहिँ राष्ट्रपा सभापति रवि लामिछानेमाथि सरकारले जुन पक्राउ पुर्जी जारी गरेर यो अनुसन्धानको क्रममा छ, यो बेठिक गर्यो?
होइन, त्यस्तो होइन, मैले त्यो भन्न खोजेँ होइन। रवि लामिछानेका बारेमा प्रश्न उठेपछि छानबिन हुनुपर्छ, ठिक छ, समितिले सिफारिस गर्यो या चाहिँ पीडितहरूले मुद्दा दिए, उजुरी गरे, अथवा चाहिँ कुनै पनि हिसाबले पनि उहाँमाथि प्रश्न उठेपछि त्यो त छानबिन हुनुपर्छ।
त्यो त समितिले सिफारिस गरे हो नि,
त्यसका निम्ति उहाँ पनि राजसभाका कार्यकर्ता पनि सबै तयार हुनुपर्छ। यो चाहिँ अरू हो, सबैलाई इक्वल ट्रिटमेन्ट गर्नु पऱ्यो क्या।
त्यस्तै प्रकृतिको अरूलाई छोड्नु भएन भन्ने कुरा हो।
इक्वल ट्रिट गरेपछि न अनि मान्छेले चाहिँ अनुभूति, निष्पक्षताको अनुभूति गर्छ। किन कसैलाई चाहिँ छुँदैन छुने, कसैलाई चाहिँ जबरजस्ती पक्राउ गर्ने, अनि पूर्वाग्रह हो कि भन्ने त झल्किने भयो नि त। त्यो चाहिँ झल्किने गरी सरकारले व्यवहार देखायो क्या, कुनै बेला पक्राउ गर्दैन,
अहिले रासोपाले पोखरामा केन्द्रित जुन आन्दोलन प्रदर्शन गरिरहेछ नि, त्यो चाहिँ ठिक लाग्छ बेठिक लाग्छ?
त्यो जरुरी होइन। यो अब एउटा चाहिँ कानुनी दायरामा आइसकेपछि, अदालतमा उपस्थित बनाइसकेपछि अदालतको निर्णयलाई प्रभावित कसैले गर्न हुन्न। बरु उहाँहरूले काठमाडौँमा दबाब दिनु पऱ्यो नि, अन्य चाहिँ सहकारी पीडकहरूलाई पनि, अन्य भ्रष्टाचारीलाईहरू पनि होइन, भ्रष्टाचारका हिजोका चाहिँ स्क्यान्डलहरू अगाडि बढाऊ, भ्रष्टाचारीलाई कारवाही गर, कुनै पनि भ्रष्टाचारीलाई उन्मुक्ति नदेऊ भनेर आवाज उठाउनुपर्छ।
आफ्ना नेतालाई बिना शर्त छाड भन्ने होइन, अरू भ्रष्टाचारीहरूको फाइल पनि खोल भन्ने दबाब चाहिँ रासोपाले गर्नु पर्थ्यो,
होइन हो, हाम्रा रासोपाले सबैले गर्नु पऱ्यो। आफ्नो हाम्रो चाहिँ सभापति पक्राउ परेको छ भने यसमा चाहिँ निष्पक्ष छानबिन होस् होइन, त्यो हामी स्वीकार गर्छौँ भन्न पर्यो। तर चाहिँ पूर्वाग्रहले होइन, अरूलाई पनि कारवाही हुनु पर्यो, अरू फाइलहरू पनि खोल्नु पर्यो, हिजो खोलिएका फाइलहरू पनि अगाडि बढाउनु पर्यो, त्यसका निम्ति दबाब दिनु पर्यो।
त्यसको लागि चाहिँ दबाब दिनु पर्यो। हस्,
त्यो त हाम्रो पनि त्यसमा दबाब छ।
हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद यहाँलाई।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, प्रतिनिधि सभा सदस्य प्रकाश ज्वाला। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।